धामी ठूलो कि बोक्सी? किराँतीहरू धेरै पहिले टुनामुना, जादु, जप, तन्त्र मन्त्र आदिमा पोख्त थिए। जो टुनामुना तन्त्र मन्त्र गर्न सक्थ्यो त्यस्ता मान्छेहरूको समाजमा प्रतिष्ठा र ख्याति हुन्थ्यो। उसलाई समाजमा ठुलाबडा मानिन्थ्यो। एउटा किराँती गाउँमा पारु नाम गरेका एकजना युवक थिए जो जादु, जप, तन्त्र मन्त्रमा पोख्त थियो। पारु टुनामुनामा त पोख्त छँदै थियो, त्योभन्दा पनि ऊ एकदमै सुन्दर र प्रतिभावान थियो। पारु यस्तो युवक थियो जससँग जो कोही पनि उसको सौन्दर्य देखेपछि लट्ठिने गर्थ्यो। पारु बत्तीसे लक्षणले युक्त थियो। त्यही गाउँमा निनामृदु नाम गरेकी एकजना युवती बस्थिन्। उनी पनि अत्यन्तै सुन्दरी थिइन्। गाउँभरिकै सुन्दर युवतीहरूमध्ये उनी पर्थिन्। यसैले उनको रूपको प्रशंसा नगर्ने कमै थिए। यहाँसम्म कि पारु पनि उनको प्रशंसक थिए। त्यति मात्र कहाँ हो र, निनामृदुलाई कसरी आफूप्रति आकर्षित गरौँ भन्ने उपाय सोचिरहन्थे। समय बित्दै थियो। क्रमशः पारु र निनामृदुबीच सम्बन्ध बढ्न थाल्यो। उनीहरू एक आपसमा नजिकिन थाले। यसै क्रममा पारुले निनामृदुलाई आफूले जानेको जप, तन्त्र मन्त्र, तुनामुना सिकाउन थाले। निनामृदु पनि तन्त्र मन्त्रमा पोख्त बनिन्। त्यसपछि भने निनामृदुले जप, तन्त्र आदिबाट अरूलाई दुःख दिने र पारुसँग प्रतिस्पर्धा गर्न सक्ने भइन्। उनले बोक्सी भएर अरूलाई सताउन थालिन्। पारु आफू शक्तिशाली भए पनि निनामृदुबाट पराजयको सामना गर्नुपर्ने परिस्थिति सिर्जना भयो। उनीहरूबीच अघोषित प्रतिस्पर्धा चलिरहेको थियो। अन्ततः एक दिन धामी ठूलो कि बोक्सी अर्थात् पारु ठूलो कि निनामृदु ठूलो भन्ने विषयमा परीक्षा हुने भयो। जुन परीक्षामा जसले अम्लिसोको पात निल्न सक्छ उही ठूलो हुने कुराको प्रस्ताव राखियो। सबभन्दा अगाडि पारुले अम्लिसोको पात उल्टोपट्टिबाट निले। उल्टोबाट धार नभएका कारण उनले सजिलै निले, तर निनामृदुले सुल्टोबाट निलिन् र त्यसलाई निल्न सकिनन्। निल्न नसकेको कारण उसको पराजय भयो। त्यसपछि पात चिन्न सकेकाले पारु अर्थात् धामी ठूलो भयो। हालसम्म पनि धामी झाँक्रीहरूले धामी बस्दा बोक्सीबाट बच्नका लागि अम्लिसोको पात प्रयोग गर्छ। अम्लिसोको पात प्रयोग गरी बोक्सीलाई खेदाउन सकिने कारण अम्लिसोको पात प्रयोग गर्दै आइरहेको छ। अनि बोक्सीलाई विद्या सिकाउने पनि धामी नै हो भन्ने मान्यता पनि चलिआएको छ। सत्यहाङ र मसानहरू। कुनै समय खम्बुवानको खिका माछा थुम ज्यादै शक्तिशाली थियो। त्यस थुममा सत्यहाङ नाम गरेका मुन्दुम भेत्ता थिए। उनी आफ्नो मुन्दुमको आधारमा मसान जगाउँथे। उनको प्रसिद्धि सारा संसारभरि चलेको थियो। मसानहरूले भने दिनभरि लुकेर रातभरि दुःख दिन्थे। आजित भएपछि खम्बुहरू भेला भई आपसमा छलफल गर्न थाले। छलफल सुरु भयो, तर कसैसँग पनि मसानबाट छुटकारा पाउने उपाय पनि थिएन। छलफल गरिरहेको एक कुनामा सत्यहाङ बसेका थिए। उनले खम्बुहरू जम्मा भएका ठाउँलाई मुन्दुमले बाँधे। यसपछि मसान जगाए। अब दिउँसे मसानहरू आएर खम्बुहरूकै वरिपरि कराउन थाल्यो। कुनै मसानको टाउको थिएन, कुनै मसानको आँखा थिएन, त कुनैको थुत्ला र दाराहरू थिए। केही समयपछि बिरे मसान आयो। सबै मसानहरूलाई खेलाएपछि सत्यहाङले बिरे मसानलाई इसारा गरे। बिरे मसानलाई सत्यहाङले इसारा गरेपछि सबै मसानहरू पहिले आएकै ठाउँतिर लागे। मध्यदिनमा हुल्का हुल मसानहरू देख्दा खम्बुहरू असिन पसिन भएका थिए। सत्यहाङ भने खम्बुहरूलाई देखेर हाँस्न लागे। मसानको उपस्थिति देखेर खम्बुहरूले सत्यहाङलाई नै बिन्ती भाउ गरे। वास्तवमा सत्यहाङ नै मसान जगाउने भएको हुँदा खम्बुहरूको अड्कल पनि मिलेको थियो। आफ्नो मुन्दुमको शक्ति ज्यादै भएबाट उनी अचम्म अचम्मको उपद्रवहरू गर्दै हिँड्थ्यो। खम्बुहरूले सत्यहाङलाई अनुनय गर्दै भने, तपाईको शक्तिलाई हामी आदर गर्छौँ, हामीलाई दुःख नदिनुहोस्, बरु तपाईको शक्तिद्वारा हाम्रा निमित्त भलो हुने काम होस्। खम्बुहरूको कुराले सत्यहाङलाई पनि झस्काए। हो, साँच्चै राम्रो कार्य गर्न सकिन्छ भन्ने कुरा सत्यहाङलाई लाग्यो। उनलाई मसानहरूलाई काम लगाउने विचार आयो। खम्बुहरूलाई खोलामा पुलको आवश्यकता थियो। सत्यहाङले रात रातभरि बिरे मसान जगाएर पिखुवामा पुल लगाए। सत्यहाङले पिखुवामा पुल लगाएपछि चारैतिरबाट उनलाई भेट्न मानिसहरू आउन थाले। आफूलाई भेट्न आउनेहरूले कोसेली ल्याएको कुरा सत्यहाङलाई मन परेन। उनले पुल लाउँदा प्रत्येक दिन 5वटा गाई गोरु र 30 पाथी चामल चाहेको कुरा बताए। खम्बुहरू सत्यहाङलाई अरू पनि काम लगाउन चाहन्थे। त्यसैले सबै खम्बुहरूले सत्यहाङलाई भेट्न आउँदा एक एकवटा गाई र गोरु ल्याइदिन्थे।
बिरे मसानलाई काम लगाएपछि खान दिनु पर्थ्यो। खम्बुहरूले ल्याइदिए गाईगोरुले मात्र नभएर सत्याङलाई चामलको समस्या भने परि नै रहन्थ्यो। त्यसैले दिल्पा गाउँको बेसीमा रहेको बुलुम्पा खेत बिराउन सत्याङलाई मन लाग्यो। उनले घेम्पाबाट जाँड, 30वटा गाईगोरु र 30 पाथी चामल लान पठाए। बुलुम्पा झरेका सबै मानिस घर फर्किए, तर सत्याङकै साइली बुहारी घर फर्किएनन्। उनी ज्यादै आँटी थिइन्। ससुराले कसरी बिरे मसानलाई जगाएर काम गर्छन् भन्ने कुरा हेर्न रुखमा चढेर बसिन्। रात पर्यो। सत्याङले मुन्दुम गाएर बिरे मसान जगाए। मसानलाई खेत बिराउन आदेश दिएर सत्याङ चौतारामा बसे। बिरे मसानको नेतृत्वमा खेत बिराउने काम सुरु भयो। भालेको डाकोमा काम फत्ते भयो। काम सकिएपछि उनीहरू र जाँड भात खान आए। यसै समय रुखमा लुकी बसेको सत्याङको साइली बुहारीलाई पनि बिरे मसानले झारेर मारी खाए। भोलिपल्ट सबै खेत बिराएको हेर्न आए। खेत आउँदा साइली बुहारीको लुगा र गरगहना मात्र थियो। बुहारीलाई बिरे मसानले मारेपछि साइला छोरोको अवस्था चिन्ताजनक भयो। छोराको अवस्था देखेपछि सत्याङलाई पनि नमिठो लाग्यो। त्यसै दिन सत्याङले मुन्धुम गाएर मानिसहरूलाई शक्तिभिन पारेर काममा लाउन छाडे। त्यसपछिका दिनहरूमा पनि सत्याङलाई आफ्नो ज्ञानले स्थिर हुन दिएन। उनी काठमाडौँ गएका बेला दरबार हल्लाएर चकित पारिदिन्थे। एक दिन सत्याङलाई बोलाएर काठमाडौँका राजाले भने, तिमी को हौ, किन यसो गरिरहेछौ? उनले आफूलाई साधारण किराँत केटो भएको बताए, तर राजालाई पत्यार लागेन। राजाले भने, तिमी साधारण व्यक्ति होइनौ, नत्र तिमीलाई मेरा सैनिकहरूले जेलमा राख्दा पनि कहिले थुनिन्नौ। राजाको कुरा सुनेर सत्याङलाई हाँस उठ्यो। आफ्नो शक्ति देखाउने बेला यही हो भनेर सत्याङले भने, म त्यस्तो शक्तिशाली त छुइनँ, चाहे भने यो दरबार दायाँ हातले ढालिदिन्छु। सत्याङको शक्ति थाहा पाउन राजाले स्वीकृत दिएर भने, ल ल देखाऊ। त्यसपछि सत्याङले चोखो जाँड र सोलनुवा हातमा लिएर उनले मुन्दुम गाउँदै सोलनुवाले दरबारको मूलथामलाई पर्साउन थाले। यसरी पूजा गरिसकेपछि बायाँ हातले मूलथाम पक्रेर हल्लाए। दरबारमा भूकम्प आए जस्तै हल्लिन थाल्यो। काठमाडौँका सबै मानिसहरू आत्तिन थाले। सत्याङ सामु राजा स्वयंले माफ मागे। सत्याङले दरबार नभत्काई त्यसै छाडिदिए। राजालाई सत्याङदेखि डर लाग्न थाल्यो। राजाले सत्याङलाई ठूलो सम्मान दिन थाले। काठमाडौँमा तिनै सहरमा उनलाई ससम्मान घुमाए। बहुमूल्यवान सामानहरूको उपहार दिएर काठमाडौँबाट सत्याङलाई फर्काए। फर्कदा सत्याङले पालुङ टिस्टुङबाट ठूलो ढुङ्गालाई मुन्धुम गाएर सोलनवाले खोपी टोपी लाएर फर्किए। यस्तै मुन्धुम गाउँदै बडैमाको ढुङ्गाको डन्डीबियो खेल्दै खम्बुवानतिर फर्किए। सत्याङले पालुङ टिस्टुङबाट ल्याएको ढुङ्गाको टोपी दिल्पा गाउँमा यद्यपि छँदैछ। दिल्पाका मुकारुङहरू सत्याङलाई आफ्नो पुर्खा ठान्छन् र उक्त ढुङ्गाको खोपिल्टामा आजसम्म पनि टाउको लाउँदै सत्याङका चमत्कारका कथाहरू भन्छन्। धामी र वनमान्छे। कुना खर्कको गोठमा वाङजे नाम गरेको शेर्पा बस्थ्यो। वाङजे शेर्पाको गोठमा सदाका वर्षमा झैँ दुहुना थिएन। दुई चारवटा गाई र एउटा भैँसी मात्र दुहुना भएकाले त्यस वर्ष वाङजेको जाँगर थिएन। अल्छी लागि लागि ऊ बिहानै पाडा बासा लाउँथ्यो, खाना पकाई खाएर दिउँसो घाँस दाउरा गर्न वन जङ्गल जान्थ्यो। केही दिनपछि वाङजे गोठमा फर्कँदा दही दुध रहन छाड्यो। ढुङ्ग्रोको दुध, ठेकीको दही र हर्पेको घिउ केही रहन्नथ्यो। एकातिर सदा सालभन्दा दुहुना कम हुनु, अर्कोतिर भएका रहल पहल पनि हराउनुले उसलाई चिन्ता लाग्न थाल्यो। एक दिन होइन, दुई दिन होइन, दिनहुँ यस्तो भएपछि ऊ किराँत धामी कहाँ गयो। धामीसँग वाङजेले आफ्ना सारा कुराको बेली विस्तार लगायो। थालमा अक्षता राखेर धामीले जोखाना हेर्दै भने, तिम्रो गोठमा जानै पर्ने भयो। ती दुवै गोठ गए। धामीले वाङजेलाई पहिला पहिला झैँ हर्पेमा घिउ, ठेकीमा दही र ढुङ्ग्रोमा दुध राख्न लगायो। वाङजेले आज्ञाकारी बालक झैँ सबै कुरा गरी सिद्ध्यायो। सबै काम सकेपछि सदा झैँ घाँस दाउरा गर्न वाङजेलाई धामीले अराए। वाङजे वन गयो, धामी भने गोठको कुनामा गएर बसे। केही बेरपछि ठुलो शरीर, लामो लामो भुत्ला, ठुलो ठुलो आँखा र उल्टो पैताला भएको वन मान्छे सरासर गोठभित्र पस्यो। धामीले वनमान्छेको एक एक कार्यको निरीक्षण गर्न थाल्यो। वनमान्छेले भने हर्पेको घिउ, ठेकीको दही र ढुङ्ग्रोको दुध सिनेत्ते पारेर फटाफट गोठ बाहिर निस्क्यो। छिनभरमै वनमान्छेले यी सबै काम गरेको देख्दा धामीको होस हवास गुम भयो। वनमान्छे हिँडेपछि धामीले निधारको पसिना पुछेर लामो सास फेर्यो। गोठ फर्केपछि धामीलाई हेरेर वाङजे छक्क पर्यो। धामीको फुङ्ग उडेको अनुहार, जिउभरि चिपचिपाइरहेको पसिना देखेर वाङजेको निधार खुम्चियो। हुन पनि सदाभन्दा धामीको अवस्था असामान्य थियो। वाङजेलाई दिनमा घटेको घटना धामीले बताए। धामीको कुरा सुनेपछि वाङजेको पनि दशा धामीको झैँ हुन थाल्यो। एकाएक वनमान्छे आएर मार्ला भन्ने डरले वाङजेलाई गर्लमै छोप्यो। वाङजेको यो अवस्था देखेपछि धामीले भने, चिन्ता नलेऊ, उपाय निस्किहाल्छ नि। हिजो मुन्दुम नगाएर पो त्यस्तो भयो, भोलि त म त्यसलाई लट्ठाइहाल्छु नि। धामीले वनमान्छेलाई खत्तम गर्ने उपाय बतायो, तर पनि वाङजेको डर भागेको होइन। जे भए पनि धामीले भनेको कुरामा विश्वास नगरे वाङजेको अर्को उपाय थिएन। उनीहरू आपसमा सल्लाह गर्न थाले। सल्लाह अनुसार धामीले वाङजेलाई खोटो खोज्न पठायो। छिनभरमै वाङजेले खोटो खोजेर ल्यायो। धामीले आगो बलिरहेको ठाउँमा खोटो राखे। वाङजेलाई सदाको ठाउँमा दुध, दही र घिउ नराख्न अरायो। धामीको भनाइअनुसार दुध, दही र घिउका भाँडाहरू कुनामा लुकाए। सदा झैँ वाङजे जङ्गल हिँड्यो भने धामी मुन्दुम गाउँदै गोठभित्र पस्यो। वनमान्छे गोठमा पस्यो। सटासट पसेको वनमान्छेले कुनातर्फ फर्किएको धामीलाई देखेर झस्कियो। धामीले गोठलाई मुन्धुमले बाँधिसकेको हुँदा वनमान्छे लट्ठिन पुग्यो। धामीले आफ्नो जिउमा तेल लाए झैँ गर्यो। वनमान्छेले धामीको नक्कल गर्दै आगो छेउ राखेको खोटो आफ्नो जिउमा दल्न थाल्यो। वनमान्छेको जिउभरि खोटै खोटो भएपछि धामीले आगोको कोइला आफ्नो जिउमा खन्याए झैँ गरे। वनमान्छेले पनि धामीको नक्कल गर्दै खोटो दलेको जिउमा आगोको कोइला खन्यायो। वनमान्छेको जिउमा आगो दन्कन लाग्यो। आगोको डाहाले वनमान्छे कराउँदै उफ्रँदै दगुर्न थाल्यो। खपी नसक्नु भएपछि वनमान्छे दगुर्दै गोब्रे ढड्डीतर्फ लाग्यो। गोब्रे ढड्डीको भिरबाट हाम फालेर वनमान्छे मर्यो। वनमान्छे मरेपछि वाङजेको गाईबस्तु सप्रन लागे। त्यसपछि आजसम्म कुना खर्कको गोठमा सोक्पा आएको छैन रे।